नमस्ते। धेरैको भनाइलाई नटेरेर, अरूको त अरूको कुरा छाडौँ, अमेरिकाको भनाइलाई पनि नटेरेर बाहिर इजरायलले राफामा, गाजापट्टिको दक्षिणी छेउ राफा सहरमा हमला सुरु गरेको छ। यद्यपि उसले नापी तौलिकन हमला गरिरहेको छ। उसले त्यो क्षेत्र पुरै खाली गर्ने आदेश दिएको छ। 15 लाख फिलिस्तिनीहरू बस्छन् त्यहाँ। उत्तर र मध्य गाजाबाट भागेर गएका सबै फिलिस्तिनीहरू त्यहाँ बस्छन्। त्यसलाई पुरै खाली गर्न सकियो भने गाजापट्टि मानवविहीन हुन्छ भन्ने र हमासको उन्मूलन हुन्छ भन्ने चाहिँ इजरायलको रणनीति छ। राफा कस्तो हुन्छ भने एउटा त फिलिस्तिनीहरू गएर चाहिँ बसेको अन्तिम बिन्दु, अन्तिम ठाउँ। अब त्यसपछि उनीहरूको बस्ने ठाउँ छैन। इजिप्टले पस्न नदिने भनेको छ। अरू देशहरूले पनि फिलिस्तिनलाई हाम्रो देशभित्र हामी चाहिँ ल्याएर सेटल गर्न सक्दैनौँ भनेका छन्। तिनी 15 लाख जान्छन् कहाँ? एउटा ठुलो मानवीय सङ्कट त्यहाँबाट आउने सम्भावना छ। दोस्रो चाहिँ इजिप्टसँग भएको सम्झौता अनुसार राफामा इजरायलले हमला गर्न पाउँदैन, किन त्यो क्षेत्रको सुरक्षाको संयुक्त जिम्मा हैन 1993मा भएको एउटा सम्झौता अनुसार मिश्र र फिलिस्तिनी प्राधिकरणको छ। उनले त्यो ठाउँको निगरानी, त्यो सीमाको निगरानी गर्छन्। राफा र उता सिनाई प्रायद्वीप छ चाहिँ इजिप्टको, त्यो बिचको सुरक्षा सबै उनले हेर्छन्। त्यो सम्झौताको पनि उल्लङ्घन हुन्छ। फिलिस्तिनीहरूलाई बस्ने ठाउँ नराखेर बर्बरतापूर्वक सुरु गरिएको अपराध पनि ठहर्छ। र त्यो मात्रै होइन, राफा हमलाले सायद विश्व जनमतबाट इजरायल जोगिने अब ठाउँ पनि बाँकी रहन्न। र राफामाथि हमला त सुरु गरिसकेको छ उसले, होइन, तर बाहिर जे भनेको थियो त्यो ढङ्गले व्यापक हमला सुरु गर्न सकेको छैन। जस्तो उत्तरी गाजा, मध्य गाजामा जुन बमबारी गरेर विध्वंस गर्यो त्यो ढङ्गले हमला गर्न सकिरहेको छैन। इजरायल पनि डराइरहेको छ। यही विषयलाई लिएर अमेरिकाले इजरायललाई केही हतियार आपूर्ति रोकेको घोषणा गरेको छ। कति सत्य कति असत्य हो भन्न सकिन्न। केही हतियार रोकेको हुन सक्छ, तर अमेरिकाले इजरायलको विरोध गर्छ यो कसैले कल्पना गर्नु हुँदैन। किन भन्छ भने इजरायललाई, इजरायलको अपराधलाई अहिलेसम्म जोगाउने पनि अमेरिका हो। र मलाई लाग्छ अमेरिकाले एउटा सपना अझै पनि जोगिरहेको छ, मध्यपूर्वलाई लुट्न र कज्याउनुको निम्ति इजरायललाई बचाउन आवश्यक छ, हैन, उसको त्यो सुरुदेखिकै रणनीति हो। त्यसकारणले अमेरिकाले बाहिर प्रतिबन्ध जे भनेको छ त्यो पहिले पनि भनेको थियो। जस्तो यसले यस्ता जाली कुराहरू धेरै गर्छ, जस्तो फिलिस्तिन राज्य हुनुपर्छ पनि भन्यो। राष्ट्रसङ्घ सुरक्षा परिषदमा प्रस्तुत भएको फिलिस्तिनलाई राष्ट्रसङ्घको पूर्ण सदस्यता दिने भनी प्रस्तुत भएको प्रस्तावमाथि 18 अप्रेलका दिन भिटो पनि लगायो। अमेरिकाले सबै गर्छ, किन विश्व जनमतको डरले, सिद्धिने डरले एउटा कुरा गर्छ, तर उसको आपराधिक धन्दा भित्र छुट्टै हुन्। अहिले इजरायललाई हतियार आपूर्ति रोकेको घोषणा पनि यस्तै एउटा अपराधको यस्तै जाली कुरा मात्रै पनि हुनसक्छ। तर अमेरिका अत्यन्तै डराएको छ। एउटा कुरा के सत्य हुन्छ भने राफामाथि उत्तरी गाजा चाहिँ इजरायलले हमला गर्यो भने यसले विश्वमा आगो बल्छ, आगो बल्छ। त्यसले अब को कहाँ पुग्ने हो त्यसको अनुमानै गर्न सकिन्न भन्ने चाहिँ अमेरिकाले अहिले बुझेको छ। अहिले यो चाहिँ गाजाको जो घटना हो, फिलिस्तिनीहरूमाथि जो अपराध गरिरहेको छन् यहुदीहरूले, यसले सबैभन्दा ठुलो रोष र घृणा यदि कहीँ बढाएको छ भने त्यो युरोप र अमेरिकामा। अमेरिकाका विश्वविद्यालयहरूका समाचार हामी पढिरहेका छौँ। त्यहाँ चाहिँ यहुदी विरुद्ध र फिलिस्तिनको पक्षमा 150 भन्दा बढी युनिभर्सिटी क्याम्पसहरूमा चाहिँ प्रदर्शन उग्र भइसकेको छ, लाठीचार्ज भएका छन्, विश्वविद्यालयहरू बन्द भएका छन्, परीक्षाहरू रद्द भएका छन्, मान्छेहरू जेल पठाइएका छन्, हैन, झन्डै हजारजना मान्छेहरू गिरफ्तार भएका छन्। तर यो आगो सल्कने क्रम रोकिएको छैन। र त्यस्तै अहिले त्यसको असर चाहिँ युरोपमा देखिन थालेको छ। त्यो अमेरिकाको विद्यार्थी आन्दोलनको असर युरोपमा देखिन थालेको छ। युरोप बिस्तारै बिस्तारै अहिले सल्किँदैछ। अब बाँकी विश्वमा अमेरिका र यहुदी विरोधी भावना त थियो नै, यिनले गर्दै आएका अपराधहरूले गर्दा। त्यही भएको हुनाले अमेरिका र यहुदीहरू को हुन् भन्ने जो विश्वमा मान्छेले बुझेका थिए तिनको निम्ति गाजा त्यति अस्वाभाविक र अनौठो घटना लागेन। त्यसकारणले मान्छे अलिकति आफ्नै ढङ्गले प्रतिक्रिया दिएको छ। तर जसले अमेरिका र पश्चिम युरोपलाई डेमोक्रेसी भन्थे, वाक स्वतन्त्रता एउटा भ्रम थियो मान्छेहरूमा, वाक स्वतन्त्रता, सङ्गठन स्वतन्त्रता, हैन, अथवा सार्वभौम सत्ताको ग्यारेन्टी, धेरै बकवास गर्थे पश्चिमाहरू। त्यसप्रति जो भ्रमपूर्ण विश्वास थियो त्यो टुट्यो, त्यो कहाँ टुट्यो? त्यो अमेरिका र युरोपमा टुट्यो।
सबै देखे अहिले। त्यसले गर्दाखेरि सबभन्दा घृणाको लहर चाहिँ त्यही उर्लेको छ। किन उनले पहिलो पटक देखे, नयाँ देखे, अर्कै चिज सुनाइएको थियो तर देखियो अर्कै चिज, उनलाई पचेन, उनीहरू सम्हालिन सकेनन्। त्यस कारणले युवा पुस्ता, त्यो पनि शैक्षिक जगतको युवा पुस्ता जो बढी सचेत छ, त्यो अमेरिका र युरोपमा पश्चिमा विरुद्धमा आगो भनेर अगाडि आइरहेको छ। अब यो एउटा चाहिँ पश्चिमी जगतमा यो पश्चिमाहरू विरुद्धको चाहिँ तपाईँको उभार, एउटा उभार, विशेष गरिकन यहुदी विरुद्ध उभार, त्यो घुमाइ फिराइकन त्यो पश्चिमा विरोधी उभार हो त्यो एउटा यो उभार। दोस्रो मैले भने राफामा हमला भयो, त्यही उत्तरी गाजाको तरिकाबाट हमला गर्यो भने अब फिलिस्तिनहरूले टेक्ने अर्को जमिन रहन्न। यसको अर्थ हो इजरायलसँग वारपार नगरिकन अब कसैको अगाडि उपाय बाँकी रहन्न। त्यसपछि इजरायलका विरुद्धको लडाइँले औचित्यता पाउँछ, अब औचित्यता पाउँछ। इरानले हमला गरे पनि त्यसले समर्थन पाउँछ, अरू चाहिँ अरबी देशले हमला गरे पनि अब त्यसले समर्थन पाउँछ, रुसैले हमला गरे पनि त्यसले समर्थन पाउँछ। किन त्यो इजरायली यहुदीहरूको पैशाचिक वृत्तिको त्यो पराकाष्ठा हो, त्यो पराकाष्ठा हो त्यो। त्यस कारणले गर्दाखेरि कुनै पनि मान्छेले त्यसलाई उचित त के आँखा चिम्लेर बस्न सक्ने अवस्था अब रहँदैन। राफामाथिको हमलापछि इजरायलले सुरु गरेको छ, अमेरिका एकदमै त्रसित छ। यही बिचमा अब त्यो घृणा कति बढिरहेको छ त्यो एउटा कुराबाट बुझिन्छ। इजरायल विरुद्धको घृणा कति बढिरहेको छ त्यो एउटा कि हिजो अस्ति मात्रै 10 मेका दिन राष्ट्रसङ्घको साधारण सभामा, महासभामा फिलिस्तिन राज्यलाई पूर्ण सदस्यता दिने भन्ने निर्णय भयो। 143 देशले त्यसको पक्षमा मतदान गरे, अमेरिकासहित 9 देशले त्यसको विरोध गरे, 25 देश चाहिँ अनुपस्थित भए। पक्षमा पनि जान सकेनन्, विपक्षमा जान डराए भन्छु म। तिनी अमेरिकाका दलालहरू हुन्, जस्तो बेलायत जस्ता, जर्मनी जस्ता, जापान जस्ता के पिट्ठू देशहरू हैन, जो फिलिस्तिनको विरुद्धमा उभिने बित्तिकै त्यसबाट आउने नतिजाबाट भयभीत भए, तर भित्र आपराधिक मनोवृत्ति छ, फिलिस्तिनलाई मान्यता नदिने, त्यस कारण उनले भोटिङमा अनुपस्थित भए। अब यो राष्ट्रसङ्घमा चाहिँ सुरक्षा परिषदमा जान्छ। अब यो निर्णायक लडाइँ कहाँ आयो भन्छ भने, जस्तो राफासँग यो लडाइँ कहाँ जोडिन्छ भने, अमेरिकाले त्यहाँ भिटो प्रयोग गर्ने भनेको छ। अमेरिकाको जो दूत छन् त्यहाँ भिटो प्रयोग गर्ने भनेका छन्। भिटो प्रयोग गर्यो भने अमेरिका चाहिँ अब गयो। अब दोस्रो पटक फिलिस्तिनी राज्य जो राष्ट्रसङ्घबाट अब पारित भइसकेको छ महासभाबाट, त्यसका विरुद्ध भिटो प्रयोग भयो भने अमेरिका एउटा खुङ्खार गुन्डा आतताई पेसेवर अपराधीका रूपमा छर्लङ्ग रूपमा अब देखिन्छ। अब अमेरिकाको विषयमा धेरै बुझ्नुपर्ने आवश्यकता कसैलाई पनि रहन्न। त्यो चाहिँ निर्णायक सङ्कटमा अब अमेरिका पुग्यो, अमेरिका पनि पुग्यो, इजरायल पनि अब त्यो पुग्यो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने अब यो सङ्कट यस्तो किन आयो, मैले जस्तो पहिले पनि भन्ने गरेको छु नि, किन यो एउटा आपराधिक जस्तो उनीहरू सुरुदेखि अर्काको देशलाई कब्जा गरेर आफ्नो देश घोषणा गरेर बसेका यहुदीहरू, बसालेका अमेरिकन र ब्रिटिसहरू 1947मा राष्ट्रसङ्घले दुई राज्य बनाउने भनी निर्णय गरेको निर्णयलाई लागू हुन नदिने तिनीहरू उल्टो के गरे, उनले ग्रेटर इजरायलको नाममा हैन उकास्दै आए। कहाँ होला यो त लेबनान पनि चाहिँ इजरायल हो, यहुदीहरूको हो, जोर्डन पनि यहुदीको हो, सिरियाको चाहिँ आधा भाग पनि यहुदीको हो, मिश्र पनि यहुदीको हो, यो सबै ग्रेटर इजरायल नबनाएर कहाँ हुन्? अमेरिकन र ब्रिटिसहरूले सधैँभरि यही उकासे र यहुदीहरूको दिमागमा त्यही पर्यो। त्यस कारणले यहुदीहरू यति विक्षिप्त भए कि अहिले हमासको आक्रमणपछि उनले त्यो कल्पना गरेका थिएनन्, यत्रो चाहिँ हमला होला र त्यो पनि हामीले थेग्नै नसक्ने गरी यो दलदलमा फसाउला उनले सोचेका थिएनन्। अनि यो दलदलमा जब फसिन् उनी विक्षिप्त भए, दिमागले काम गरिरहेको छैन र उनको दिमागमा एउटै छ, सबैलाई भुटिदिने, फिलिस्तिनी भन्ने मान्छे जो छ कसैलाई पनि बाँकी नराखेर सिद्ध्याइदिने। त्यो एउटा चाहिँ आपराधिक मिसनमा यहुदीहरू अगाडि बढेका छन्। किन उनको दिमागले थेग्न सकिरहेको छैन, निकासै देखिरहेको छैन, उम्कने कहाँबाट त अब सर्लक्क फर्किने हमाससँग हारियो, अर्थ त्यही लाग्छ। इजरायल सक्यो, उसको साग सिक्यो, कुनै न कुनै दिन अब इजरायल सिद्धिँदै जान्छ। अब अगाडि बढ्ने तपाईँको हमासलाई जित्ने वा निकास निस्कने कुनै पनि बाटो देखिन्न। त्यस कारणले बौलाएका छन् उनीहरूले भकाभक मार्ने, फिलिस्तिनहरू विस्थापित गर्ने, भकाभक मार्ने, त्यसको परिणाम के हुन्छ भन्ने कुरा उनी सोच्न सक्दैनन्, सोच्न पनि चाहन्नन्, किन सोचेर पनि केही देखिँदैन। त्यसको नतिजा भोलि त्यो गर्दाखेरि त्यसको नतिजा के हुन्छ भने उनी सोचेर पनि केही पनि देख्दैनन्। त्यो बर्बरतापूर्ण किसिमले यहुदीहरू अगाडि बढेका छन्। राफामाथिको हमला मध्यपूर्वको जो द्वन्द्व हो त्यसको निर्णायक मोड बनिसकेको छ।
अब त्यो मध्यपूर्वको जो इजरायल र अरबी जो द्वन्द्व युद्ध भन्थे त्यो एउटा निर्णायक बिन्दुमा पुगिसकेको छ। अब निर्णायक बिन्दुमा मलाई के लाग्छ भन्छ भने मैले फेरि दोहोऱ्याउँछु महत्त्वपूर्ण कुरा, त्यो डिसेम्बर 7का दिन जो रुसी इन्टेलिजेन्स सर्गेई नारिस्किनको एउटा कुरा मैले बारम्बार उठाउँछु। 2024को विश्वको उथलपुथलको केन्द्रबिन्दु इपिसेन्टर मध्यपूर्व अरब जगत हुनेछ भने उनले भनेका छन् नि। अब त्यो प्रष्ट चाहिँ तपाईँको स्वरूपमा देखिन थाल्यो। उथलपुथलको इपिसेन्टर अरब जगत हो, त्यसको प्रष्ट सङ्केत अब देखिन थाल्यो। त्यो कहाँ दुईटा कुराले, एउटा राफामाथि यहुदी हमला र जो अब सुरक्षा परिषदमा अमेरिकाले फिलिस्तिनी संस्था विरुद्ध भिटो प्रयोग गर्यो भने अब यसका विरुद्ध वारपारको लडाइँ सुरु हुन्छ। मलाई लाग्छ अमेरिका विरुद्ध अमेरिका निष्कासित गर्ने ठुलो एउटा विश्वव्यापी अभियान अब सुरु हुन्छ। संसारको द्वन्द्व ध्रुवीकरण यो मोडमा अहिले पुगिसकेको छ र त्यो लहरले नेपाललाई पनि छोप्नेवाला छ, नेपाललाई पनि त्यसले समात्नेवाला छ। हामी त्यसको निम्ति तयारी गरेर बसौँ र यस्ता दुष्ट शक्तिहरूलाई हाम्रो देशबाट ननिकाल्ने हो भने हामी पनि त्यसको शिकार हुन्छौँ भोलि। त्यो इन्डियनको शिकार पनि हुनसक्छ, त्यो अमेरिकन युरोपियनको शिकार पनि हुनसक्छ। तर एउटा अहिले चाहिँ तपाईँको राफा हमलाको सन्दर्भमा ठ्याक्कै त्यसको लगत्तै जो राष्ट्रसङ्घको सुरक्षा के अरे चाहिँ महासभामा फिलिस्तिनी सदस्यताको विषयमा भोटिङ भयो, त्यसमा एउटा विशेषता देखियो। अहिले अमेरिकन पिठ्यौ अमेरिकन उपग्रहको रूपमा चिनेका धेरै देशहरू तर्सिएर अमेरिकनको पक्षमा उभिएनन्। केहीले चाहिँ सदस्यताको पक्षमा भोट हाले, जस्तो फ्रान्सले धेरै पहिलेदेखि आफूलाई पृथक राख्न खोजेको छ। सायद अमेरिकनको पछि लाग्दाखेरि आइपर्ने जोखिम उसले धेरै आकलन गरे होला। यद्यपि उसले आफूलाई स्वतन्त्र देखाउन रुसलाई पनि त्यत्तिकै कडा चर्को रूपमा विरोध गरेको सुनिन्छ, तर त्यसको भित्री अन्तर्य अमेरिकाबाट कसरी दूरी बढाउने भन्ने पनि देखिन्छ। र अहिलेको भोटिङमा जस्तो मैले भने बेलायत भयो, जापान भयो, क्यानाडा भयो, होइन, नेदरल्यान्ड भयो, यस्ता देशहरू पनि अमेरिकाको साथमा लागेर विपक्षमा भोटिङ गर्न सकेको अवस्था देखिएन। यसले अमेरिकाको अवस्था एकदमै नाजुक बनेको छ र राफा नै अब यो युद्धको, अरब इजरायल युद्धको अन्तिम कडी र निर्णायक कडी बन्नेछ, यो मलाई विश्वास छ। हेरौँ आखिर यो दिशातिर नगइकन पनि यसले निकास पाउने सम्भावना मैले चाहिँ देख्दैन। यो विश्वको चाहिँ अहिलेको ट्रेन्ड हो, प्रवृत्ति हो, जो द्वन्द्वमय जो एउटा प्रवृत्ति अगाडि बढेको छ, यो पश्चिमाहरूले सिर्जना गरेको जो विश्व हो, जो परिवेश हो, त्यसको चाहिँ अनिवार्य उपज हो, अनिवार्य चाहिँ तपाईँको नियति हो। र यसलाई नझेलेर, यसलाई नबेहोरेर अब शान्त र सफा दुनियाँको तपाईँको विकास हुने सम्भावना पनि अब छैन। बिग्रिसकेको चिज होइन ले एउटा चरणको नोक्सानी त पुर्याउँछ नै होइन। जस्तो नेपालको भूराजनीति हामी देख्छौँ नि, एउटा चरणको नोक्सानी नभइकन नेपाल अब निकासको बाटोमा जाने सम्भावना छैन, तर निकासको बाटोमा नेपाल जान्छ। यो विश्वको ट्रेन हो होइन, नेपालको ट्रेन पनि हो, निकासको बाटोमा जान्छ, निकास नेपालमा निस्कन्छ। तर त्यसको निम्ति परिस्थिति यो चाहिँ भाडाको जथाले यति बिगारेको छ कि एक स्तरको नोक्सानी होइन विदेशीहरूले यहाँ पुर्याउँछन्, किन सबै कब्जा गरिसकेका छन्, सबै सेना, पुलिस, न्यायालय, दल, ब्युरोक्रेसीदेखि लिएर सारा चिज उनले कब्जा गरिसकेका छन्, किनिसकेका छन्। त्यस कारणले यसबाट सहज निकास सम्भव छैन। यही स्थिति वैश्विक भूराजनीतिले पनि बेहोरिरहेको छ, झेलिरहेको छ। जो पश्चिमाहरूको शिकार भयो नि आसमान, उनको गलत द्वेषी र आपराधिक साम्राज्यवादी चरित्रको जो शिकार भयो, त्यसले मुठभेड र द्वन्द्व अब चाहिँ अलि अपरिहार्य बनाएको छ र त्यसबाट एउटा चरणको क्षति त हुन्छ। जस्तो फिलिस्तिनमा मरे 35,000 निर्दोष मानिसहरू मारिएका छन्, तर त्यसले निकास पाउँछ। त्यो 35,000 बलिदान हो, बिग्रिसकेको परिस्थितिको कारणले आएको बलिदान हो त्यो होइन। तर फिलिस्तिनले अब निकास पाउँछ भन्ने कुरा विश्वको प्रवृत्तिले पनि देखाइसकेको छ, विश्व जनमतले पनि देखाइसकेको छ। र त्यो काम सम्पन्न अमेरिकाको भिटो र राफामाथिको चाहिँ इजरायली हमलाले अब पुरा गर्छ भन्ने मलाई लाग्छ। सम्भवतः अब यो राफामाथिको हमला र सुरक्षा परिस्थितिमा फिलिस्तिनको मुद्दा गयो र अमेरिकाले भिटो प्रयोग गर्यो भने अब अहिलेसम्म द्वन्द्वको जो एउटा सिलसिला थियो त्यो उत्कर्षबाट अब यो शक्तिको विनाश, पूर्ण पतनको अब दिशातिर अगाडि बढ्छ। त्यो प्रवृत्ति, त्यो चरणतिर विश्व चाहिँ तपाईँको पाइला टेक्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।